सेक्सनबाट र ब्यालेन्स बडीबाट गरेर हामी 4-5 जना साथीहरू गरेर बोलाएका छौँ। र यसले गर्दाखेरि आज तपाईँहरूलाई विशेष स्वागत भाषणमा म निवेदन गर्न चाहन्छु कि कर्मी सभा भएकोले गर्दाखेरि तपाईँहरूलाई पार्टीको के कुरो के कार्यक्रम छ भन्ने विषय लिएर विशेष गरी हाम्रा माननीय शारदा छेत्री एमपी उहाँ आइदिनु भएको छ र सँगसँगै हाम्रा एसीका हाम्रा स्पोक्सपर्सन एमपी सर पनि आइदिनु भएको छ र उहाँले पार्टीको जे गाइडलाइन्सहरू तपाईँ हामी माझमा दिनुहुन्छ, यसलाई हामीले पार्टी सुप्रिमो ममता ब्यानर्जीको सिद्धान्तलाई हामीले उच्च राखौँ र हामीले उहाँको सपनालाई हामी पुरा गर्नु भन्ने साथमा साथ काँधमा काँध मिलाउँदै तपाईँ हामी लाग्नुपर्नेछ भन्ने हामीले प्रण गर्दै आजको विशेष हाम्रा अतिथिहरूबाट तपाईँ हामीमा जुन कुराहरू माग्छ त्यसलाई हामीले चिन्तन मनन गरौँ भन्दै मेरो स्वागत भाषणमा यति नै राखेको छु। धन्यवाद।
कामहरू हुन्छ। बुथ कमिटीको सिफारिस बेगर त हामी कुनै काम पनि माथि लिएको हुँदैन। बुथ कमिटीले सिफारिस गरेको हुनुपर्छ, त्यसो मात्रै हुन्छ। त्यो माथि लबीबाजी गरेर फल्नाको हाल्यो फल्नाको हाल्यो त्यो काम हुँदैन। हामी बुथ कमिटीको सिफारिसमा मात्रै हामी काम गर्छौँ। बुथ कमिटीले सिफारिस जिपी ल्याउँछ, त्यसरी मात्रै हामी काम गर्छौँ। अनि जे जति अघि मैले भने आइप्याकबाट हामीलाई एउटा हिजो मात्र कम्युनिकेसन आएको छ, तीनवटा प्रत्येक जीपीको समस्यालाई उहाँहरूले समाधान गर्न सक्ने खालको हामीलाई वचन आएको छ। जुन जीपीको जीपी कमिटी बनिन्छ त्यही जीपीको मात्रै समस्यालाई पनि टेकअप गरिन्छ। जुन जीपीमा समस्या जीपी कमिटी बनिँदैन, एकजना लेखकले आएर समस्या लिएर आएर चाहिँ हुँदैन। समस्या पनि हामी लिन्छौँ, सङ्गठन पनि सँगसँगै विस्तार भएको हुनुपर्छ। समस्या छन् एक्लो, सङ्गठन छन् चित्रो। त्यसले गर्दाखेरि समस्याले सङ्गठनले के गर्छ, निमटेर मार्छ। त्यसले गर्दाखेरि समस्या सँगसँगै सङ्गठन पनि विस्तार भएको हुनुपर्छ। त्यसले गर्दाखेरि जुन जीपीमा यो सङ्गठन कोअर्डिनेटर, जोइन्ट कोअर्डिनेटर अपोइन्ट भएको छ, उहाँहरूकै नाम हामी क्यालकाटा पठाइदिन्छौँ, उहाँहरूलाई नै सोध्छ। जसको आउँदैन, जुन जीपी ब्ल्याङ्क छ हामी त्यो ब्ल्याङ्कै छोडिदिन्छौँ, त्यो समस्या एड्रेस हुँदैन। त्यसले गर्दाखेरि यो कुरो चाहिँ तपाईँहरूले ध्यानमा राख्ने। हिजोको दिनमा जे जति प्रकारले पार्टी चल्यो, त्यो भिन्दै प्रकारले चल्यो। अब पार्टी पूर्ण सिस्टमेटिक हिसाबमा पार्टी चल्दैछ। त्यो सिस्टमलाई सबैले फलो गरेर जानुपर्नेछ। अनि पार्टी सिस्टम बाहिर गयो भने त्यो अनुशासनको विरुद्ध हुन्छ। त्यसले गर्दाखेरि बुथ कमिटी, जीपी कमिटी पार्टीको यो सिस्टमलाई सबैले फलो गर्ने, म स्वयंले पनि फलो गर्नुपर्छ। यो जुन चाहिँ वार्डमा बस्छु दार्जिलिङमा मेरो गाउँको कुनै समस्या छ भने मलाई गर्नु पर्यो कोअर्डिनेटरलाई, उनले सिफारिस गर्छ। म आफै त्यो गाउँमा बस्छु भनेर म मन परी हाल्न पाउँदैन।
पहिला 2500 पाउने गर्छ अनि अर्को किस्ती 2500 गरेर 5000 गरेर कृषक बन्धुको नाममा हाम्रा कृषक दाजुभाइहरूलाई सहयोग पुर्याइरहेको छ। त्यसको निम्ति हाम्रा म विशेष गरेर यहाँका क्षेत्रीय नेतृत्वहरूलाई पनि हाम्रो यहाँ ब्लक छ, पञ्चायत, प्रत्येक ग्राम पञ्चायतमा तपाईँको ग्राम पञ्चायत अफिसमा हाम्रा नेतृत्वहरूलाई म यही अनुरोध गर्छु, हामीले पाउने सहुलियतहरू ममता ब्यानर्जीले धेरै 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 कुरा हामीलाई दिनुभएको छ र आज म त्यति कुरा उहाँले यति बिना दिनुभएको छ, त्यसको बखान म गरेर सक्दिनँ र म तपाईँहरूलाई यही नै कुरा गर्छु। तपाईँहरू हामी टिएमसी पार्टी, हामी मानिसको पार्टी हो, हामी मानिससँग नै बसेर मिलेर उहाँको सुख दुःखलाई लिएर चाहिँ हामी अघि बढ्छौँ। सरकार हाम्रो हो, टिएमसी पार्टीको सरकार हो र यसले गर्दाखेरि हामी सरकारको पार्टीको भएकोले गर्दाखेरि हाम्रो बिडिओ छ, एसडिओ छ, डिएम छ, त्यसको बादमा हाम्रो प्रत्येक ग्राउन्ड लेभलमा ब्लक अफिस छ, ब्लक अफिसको मुनि पनि पञ्चायत अफिसहरू छ। ती पञ्चायत अफिसहरूलाई तपाईँहरूले गएर खोजी गर्नुहोस्, सहुलियतहरू के के छ ममता ब्यानर्जीले बहुत दिनुभएको छ र यो कुरा, यो कामहरू तपाईँले गर्नुपर्छ। तपाईँहरू लोकल लेभलको तपाईँहरू लिडर हुनुहुन्छ, ती लोकल मानिसहरूको के के असुविधा छ मानिसहरूको साथमा तपाईँहरू जानुहोस्, उहाँहरूको दुःख सुनेर तपाईँहरूले काम गर्नुहोस्। नसकेको फेरि हाम्रो ब्लक लेभलमा नेतृत्वले गर्छन्, उहाँले पनि सक्नु।
एउटा सिस्टम हुन्छ, त्यो सिस्टम अनुसारले तपाईँ गर्नुहोस्। किनभने तपाईँहरू आज जति पनि आउनुभएको छ, यहाँ कोही पनि हाम्रो टिएमसी पार्टीको वर्कर बाहेक अरू कोही पनि छैन। आज रेजिस्ट्रेसन भएको देखेँ, राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँहरूसँग यसरी बिजनबारी म पहिला पनि आएको थिएँ, त्यति बेला म एमएलए थिएँ र त्यति बेला म गोकमा आएको थिएँ। 2005मा एउटा यो ह्याप्पी भ्याली सुभाष घिसिङज्यूले उद्बोधन गर्नुभएको थियो, त्यति बेला पनि म आएको थिएँ। र पोलिटिकली चाहिँ म यो बिजनबारीमा पहिला आएको होइन, म यता लोधामा इलेक्सनको टाइममै भनौँ लोधामा चाहिँ म पुगेको थिएँ र बिजनबारीमा आउन सकिनँ। र यसरी तपाईँहरूसँग भेटघाट गर्न पाउँदा, तपाईँहरूसँग जुन प्रकारले अब आफ्नो भनाइलाई तपाईँहरूलाई राख्नु पाउँदा मलाई अति खुसी नै लागेको छ। तपाईँहरूको यहाँ लोकल हाम्रा जुन बिजनबारी दार्जिलिङ पुलबजार ब्लकका हाम्रा प्रेसिडेन्ट परवरिश भाइ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँसँग जो कमिटीमा हुनुहुन्छ ब्लकमा, हाम्रा ब्लकमा त हुनुहुन्न निर्मल भाइ, हाम्रो कडडिया भाइ हुनुहुन्छ, त्यहाँ हाम्रो के अरे शिव भाइ हुनुहुन्छ, कति टाढो के अरे रिम्बिकबाट आउनुभयो, उहाँहरू एकदमै हाम्रा।
कस्तो प्रकारले हेर्नुभएको?
यो हाम्रो कर्मी सभा हो र कर्मी सभा भन्ने बित्तिकै हामी राजनीतिक रूपमा मजबुतताको एउटा सुरुवात गरेको हो र हाम्रो विभिन्न ठाउँबाट झन्डा पक्रिने कार्यक्रमहरू भइरहेको छ। विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा 1 हाम्रो विमल खेमाज्यूको अनि भारतीय जनता पार्टी र जेएनएलएफ को प्राय प्राय साथीहरू अहिले पहाडमा हामीसँग आउनुहुँदैछ र हामी उहाँहरूलाई विशेष अहिले हाम्रो तृणमूल कङ्ग्रेसको पार्टीमा उहाँहरूलाई स्वागतसँग लिँदैछौँ। र हिजो हुने साथीहरू र आज जसले जोइनिङ गर्नुहुँदैछ, हामी सबै नयाँ पुरानो केही नभनिकन हाम्रो पार्टीको विस्तार सुरु भएको हो। र यो अहिले हाम्रो पहाडभरि नै हाम्रो आदरणीय सर्वभारतीय सभानेत्री ममता बन्दोपाध्यायको निर्देशमा नै यो एउटा पार्टीको कर्मी सभा हुँदैछ। यो पहाडदेखि मधेससम्मको कर्मी सभाहरू हुँदैछ र यो आज पनि बङ्गालको सबभन्दा ठुलो ब्लक जुन चाहिँ दार्जिलिङ पुलबजार ब्लक छ, यो दार्जिलिङ पुलबजार ब्लकको कर्मी सभा हो। र कर्मी सभासँगै हामीले हाम्रो प्रत्येक ग्राम पञ्चायतको 23वटा ग्राम पञ्चायतको हामीले आज कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर आज हामीले घोषणा गर्यौँ। र हाम्रो जो पुरानो रूपमा हाम्रो जो सङ्गठन थियो अझै मजबुत सङ्गठन बनाउने र हाम्रो ब्लकको प्रेसिडेन्ट परवरी सुब्बा अनि हाम्रो ब्लकको सेक्रेटरी हाम्रो कोविद राई सँगै हामीले आज 23वटा ग्राम पञ्चायतको कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर हामीले आज मतलब सबैको सहमतमा उहाँहरूको नाम आइसकेपछि एउटा पूर्ण केही दिनसम्मको लागि हाम्रो कमिटी बनिएको छ। र यो कमिटीले चाहिँ नोभेम्बर 20 तारिकभित्रमा प्रत्येक यो दार्जिलिङ पुलबजार ब्लकको चाहिँ बुथ कमिटीहरू हामीले बनाइसक्नुपर्नेछ। प्रत्येक बुथ कमिटी बनाएर 20 तारिक चाहिँ पार्टीलाई दिइसक्नुपर्नेछ र पार्टीबाट यो बुथ कमिटीलाई एप्रुभ हुने कामहरू हुन्छ। र दार्जिलिङ पहाडमा हाम्रो सरकारले अथवा ममता बन्दोपाध्यायज्यूको जुन चाहिँ निर्देशमा यति विभिन्न कामहरू भएको छ। आज बाटोघाटोहरू बनिँदैछ, कम्युनिटी हलहरू बनिँदैछ, स्कुलहरू बनिँदैछ, आज रोकिएको अपोइन्टमेन्टहरू सुरु हुँदैछ। अनि हिजो अस्ति मात्रै उत्तर बङ्गालको भिजिटमा पनि हाम्रो सरकारले 175 करोड रुपियाँ पैसाहरू दिनुभयो। जिटिएलाई अझै राम्रो रूपमा बढोत्तरी, जिटिएलाई अझै डेभलपको लागि पैसाहरू दिनुभयो। बोर्डलाई पनि त्यही प्रकारको परामर्शहरू दिने कामहरू भइरहेको छ। अहिले फेरि हाम्रो सरकारले जुन चाहिँ मन्दिरको पुरोहितहरूदेखि लिएर विभिन्न खेमाको सबै मान्छेहरूलाई पेन्सन दिने कामहरू हुँदैछ। यो विभिन्न कामहरू लिएर हामी सरकारले दिएको घोषणाहरू जति पनि छ, पञ्चायतमा दिएको गीताञ्जलीदेखि लिएर सरकारले दिएको जति पनि घोषणाहरू छ, सबै घोषणाहरू हामी प्रत्येक ग्राम पञ्चायतमा हामी जाँदैछौँ। र आज हाम्रो यो एउटा राजनीतिक कार्यक्रम हो र कन्टिन्यू यो कार्यक्रमहरू हाम्रो चलि।